सजिलो हुन्छ ब्याग यो सजिलै चाहिँ डोरी बनाएको छु। अनि चेन लाउनु मन लाग्छ भने चेन लाएर बनाउँदा नि स्किप गरेको चेन पनि काउन्ट गर्दाखेरि जम्मा जम्मी 109, 10, 11, 12, 13, 14 चाहिँ। अनि मैले एउटा हाई एभ्रिवान, नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भिडियोमा। अनि साथीहरू, म चाहिँ फेरि पनि एकदमै धेरै लामो समय पछाडि चाहिँ फेरि मैले कस्तो भिडियो ल्याएर आएको छु भन्ने कुरा तपाईँहरूले मेरो थम्बनेल टाइटलहरू देखेर थाहा पाइसक्नुभयो होला सायद। अनि साथीहरू, म चाहिँ एकदमै सन्चै चाहिँ छुइनँ, एकदमै मलाई चाहिँ फेरि पनि रुगा मार्गीले सताएको सताएकै छ। एक महिनै भइसक्यो होला मलाई रुगा लागेको चाहिँ। अनि म फेरि खानेकुरा बार्दिनँ नि त, अनि फेरि औषधि पनि खाँदिनँ, किनभने अब त्यस्तो साह्रो सिकिस्त पनि पारेको छैन, हल्का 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 लागिरहेको छ, निको हुन्छ होला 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 भन्दा भन्दै निको पनि हुँदैन, यस्तै छ। अनि म चाहिँ यस्तोहरू चाहिँ त्यत्तिकै आफै पचाइदिन्छु भनेर चाहिँ म खासै औषधिहरू खाँदिनँ, किनभने अब मलाई अलिकति सिकिस्त टाउको दुख्ने अनि त्यहाँदेखि अब मलाई सहनै नसक्ने भएपछि मात्रै म दबाईहरू खान्छु क्या। अनि अहिले चाहिँ मैले यत्तिको पचाइरहेको छु, त्यही भएर दबाई पनि खाएको छुइनँ। अनि मलाई चाहिँ यस्तै छ। अनि तपाईँहरू चाहिँ सन्चै हुनुहुन्छ कि हुनुहुन्न? सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ चाहिँ मैले मेरो भिडियो चाहिँ स्टार्ट गर्दैछु साथीहरू। अनि म चाहिँ फेरि पनि एउटा ब्याग बनाउँदैछु साथीहरू। कस्तो ब्याग हो भन्ने कुरा चाहिँ तपाईँले मेरो थम्बनेल देखेर थाहा पाउनुभयो होला सायद, म देखाउँछु ल। टेन्टेडेन। यस्तो छ। मैले चाहिँ अलिक बेलुका बेलुका भिडियो स्टार्ट गर्दैछु ल साथीहरू। अनि यो चाहिँ रातो कलरको छ। अनि मैले आफै बोक्नुको लागि चाहिँ एउटा पनि ब्याग छैन मसँग यस्तो। मैले बनाएको चाहिँ सबै अर्काकै लागि थियो, अनि यो चाहिँ म आफ्नै लागि बनाउँदैछु अहिले चाहिँ। अनि मसँग चाहिँ यहाँ 3.5 एमएमको कुरुस छ। अनि त्यसपछि यो चाहिँ धागो चाहिँ मैले नर्मल धागो, लाछीकै धागोको बनाउँदैछु। अनि मैले चाहिँ डबल धागो लाएर बनाउँदैछु यसपालि चाहिँ। अरू बेला चाहिँ म सिङ्गल धागोको बनाउँथेँ, डबल धागो लाएर बनाउँदैछु। अनि कस्तो हुन्छ हेर्दै गर्नु ल साथीहरू। भयो, यसरी डबल धागो राखेर बनाउँदैछु। अनि अहिले चाहिँ यस्तो कोक्रो जस्तो भइरहेछ कि टक्क। अब यसलाई चाहिँ फुल कम्प्लिट गर्दाखेरि कस्तो हुन्छ म तपाईँलाई देखाउनेछु ल साथीहरू, हेर्दै गर्नु होला कृपया। अनि मैले चाहिँ यहाँनिर सुरुमा चाहिँ यसरी तेर्सो खालको उयो तानेँ यहाँनिर। अनि कति लाइन गरेको छु, 1 2 3 4 5 6, 6 लाइन बनाएर चाहिँ मैले माथिको बुन्न स्टार्ट गरेको छु यो नेट। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला साथीहरू, कस्तो खालको बन्छ हेर्नु ल। मलाई चाहिँ यो क्रोसेट गर्नु चाहिँ एकछिन जाँगर चलेको बेला चाहिँ धुमधामसँग जाँगर चल्छ, केहीले पनि छेक्नु नसक्ने गरी जाँगर चल्छ। अनि त्यसपछि अल्छी लाग्यो भने म यो धागोको ध पनि हेर्दिनँ, कुरुसको क पनि छुँदिनँ, कहाँ म यो माकुराले जालो पारिन्जेलसम्म बनाएर राख्छु कि कता पोका पारेर। अनि फेरि खै के हुँदाखेरि चाहिँ बनाउनु मन लाग्छ, के भएको भएको। मलाई चाहिँ जे कुरा पनि गर्दाखेरि गरेको गरेकै गर्छु। अनि त्यसपछि अल्छी लाग्यो भने पिट्टिक्कै हेर्नु मन लाग्दैन। घर जाँदा पनि बनाउँछु होला गर्छु होला भनेर बोकेर लान्छु, यत्रा गर्छ, त्यत्तिकै राख्छु राख्छु, अनि त्यत्तिकै फर्काएर ल्याउँछु। फेरि नलगेको बेला चाहिँ ल्याएको भए बनाउँथेँ होला केही भन्ने हुन्छ क्या। चाहिँ लास्टै अल्छी भएको छ आजभोलि चाहिँ, के भएको भएको, साह्रै साह्रै साह्रै। तपाईँहरूलाई चाहिँ एकदमै जाँगर चल्छ कि कस्तो? अब यो क्रोसेट गर्ने साथीभाइहरू हुनुहुन्छ भने भन्नु ल। यो चाहिँ जहिले तहिले बनाउनु तपाईँहरूलाई जाँगर चल्छ कि एकछिन चल्छ, अनि त्यसपछि यसलाई छुनु हेर्नु समेत मन नपर्ने हुन्छ कि कस्तो हुन्छ भन्नु ल। मलाई चाहिँ त्यस्तो हुन्छ है, एकछिन बनाउँछु बनाउँछु बनाउँछु, बनायो भने कति जाँगर चल्छ, के कुरामा अल्छी लाग्छ, त्यहाँदेखि त छुन्नु मन लागे त हुन्थ्यो नि। यो चाहिँ ब्यागहरू मैले नेटमा टिकटकतिर धेरै मान्छेहरूले ब्याग बनाएर बोकेको देखेँ कि, अनि मलाई नि जाँगर चलेर चाहिँ म जसरी एउटा ब्याग चाहिँ बनाएर बोकेरै छोड्छु। मसँग फेरि अर्को धागो ल्याउने कुरा छैन, जुन छ त्यही धागोमा स्टार्ट गर्यो। अब चोइस गर्ने दिनहरू गयो कि क्या हो, बुढी भयो कि क्या हो, बोक्नु भयो भने हुन्छ जस्तो लाग्छ। खै हुन चाहिँ रातो चाहिँ साह्रै रातोको हुन्छ कि जस्तो पनि लागिरहेछ। यो डबल धागोबाट अलिकति अप्ठ्यारो भइरहेछ हौ। साथीहरू, मैले चाहिँ यो मेरो ब्याग चाहिँ बुनेर पनि यति बनाइसकेँ। अब चाहिँ मैले यो कम्प्लिट गरिसकेको हो यहाँ माथिको लम्बाइ चाहिँ। अनि त्यसपछि अब माथि बोक्ने भाग बनाउन बाँकी नै छ। अनि मैले चाहिँ यहाँनिर कति 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18, 18 लाइनको बनाएँ। यो जुन हामीले यो देखिराखेको यो गरेको डबल क्रोसेटवाला वान चेन स्किप, अनि त्यसपछि डबल क्रोसेट, फेरि one chain skip, double crochet गर्दै गरेको यो वाला एक लाइन, अनि त्यसपछि फेरि अर्को लाइनमा यहाँनिर देख्न सक्नुहुन्छ यो बिचमा यो लाइनमा फेरि चाहिँ मैले सबैमा एक राउन्ड फेरि सिङ्गल क्रोसेट गर्छु। अनि सिङ्गल क्रोसेट गरेपछि फेरि सेकेन्डमा फेरि यो डबल क्रोसेटवाला वान चेन स्किप गर्दै, वान चेन स्किप गर्दै डबल क्रोसेटवाला, अनि फेरि अर्को लाइनमा सबै वरिपरि नै सिङ्गल क्रोसेट गर्छु। त्यसरी नै एक ठाउँमा डबल क्रोसेट वान चेन स्किप गर्दै गर्दै गर्छु। अनि फेरि अर्को लाइनमा सबैमा सिङ्गल क्रोसेट गरेर चाहिँ मैले टोटल यो डबल क्रोसेटको मात्रै काउन्ट गर्ने हो भने चाहिँ 18 चेन छ। फेरि डबल क्रोसेट स्किप गर्दै गरेको यो अन्तिम लाइन, यो लाइनदेखि माथि चाहिँ मैले फेरि अब यहाँनिर यो चाहिँ इन्डिङ गर्ने बेला हो नि त, इन्ड गर्ने बेला। अनि त्यसपछि यहाँ माथि चाहिँ मैले अब 2-3 लाइन चाहिँ मैले सबै सिङ्गल क्रोसेट गरेर चाहिँ यसको बिट मार्नुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ माथि बोक्ने भाग निकाल्छु म साथीहरू, देख्न सक्नुहुन्छ। अब म चाहिँ यो डबल नर्मल धागोकै डबल धागोको बनाउँदैछु। अनि त्यसपछि यो चाहिँ भित्री लाउँदा पनि हुन्छ, नलगाई बोक्दा पनि हुन्छ। अब म चाहिँ मलाई भित्री लाउन मन लाग्यो भने लाउँछु, नत्र भने त्यत्तिकै बोक्छु साथीहरू। म चाहिँ अब यो यहाँ माथि लास्टमा चाहिँ 2-3 लाइन सिङ्गल क्रोसेट गर्छु। अनि त्यसपछि बोक्ने भाग निकाल्छु साथीहरू। देख्न सक्नुहुन्छ जम्मा जम्मी 18 लाइन छ यो जुन देखेको यो धर्का धर्कावाला one chain double crochet, one chain skip, फेरि डबल क्रोसेट, फेरि स्किप, डबल क्रोसेट स्किप गर्दै गरेको छु। अनि त्यसपछि त्यो सकेपछि फेरि एक राउन्ड फेरि सिङ्गल क्रोसेट गर्नुपर्ने हुन्छ। अनि सिङ्गल क्रोसेट सकेपछि फेरि एक ठाउँमा double crochet skip, double crochet skip गर्दै, अनि फेरि त्यसो गर्दै एक स्टेप डबल क्रोसेटवाला, एक स्टेप सिङ्गल क्रोसेटवाला गर्दै मैले गरेको छु। हेरेर पनि बुझ्न सक्नुहुन्छ साथीहरू। रेड कलर, रेड कलर। अब चाहिँ म तपाईँहरूलाई एकैचोटि यो कम्प्लिट गरेर भेट्नेछु साथीहरू। टक्क म चाहिँ ब्याग रेडी गरेर ल्याउँछु ल। अब चाहिँ मैले तपाईँलाई बुनेको भाग चाहिँ देखाइनँ, किनभने अनि तपाईँहरूलाई अब क्रोसेट यो क्रोस चलाउन आउँछ भने त तपाईँहरूलाई डबल क्रोसेट के हो, सिङ्गल क्रोसेट के हो भन्ने कुराहरू सबै थाहा हुन्छ। मैले चाहिँ यो 3.5 एमएमको धागो र यो नर्मल लाछीको नेपाली धागो यो डबल गरेर गरेको छु। अनि त्यति नै हो। म यो अब एकैचोटि तपाईँहरूलाई कम्प्लिट गरेर भेट्नेछु ल साथीहरू। गाइस, मैले चाहिँ फाइनली मेरो ब्याग पनि कम्प्लिट गरिसकेँ। देख्न सक्नुहुन्छ यहाँनिर टक्क लेस के के रेडी पारेर यहाँ देख्न सक्नुहुन्छ। यसरी चाहिँ बोक्ने हो यो झोला चाहिँ। अनि मैले यहाँभित्र मेरो एउटा डायरी लगाएको छु, यो डायरी अनि छाता लगाएको छु। अनि म चाहिँ बजारहरू निस्किँदाखेरि यो डायरी छाताहरू बोक्छु नि त, अनि सजिलो हुन्छ ब्याग यो सजिलो एकदम सानो टक्क, सानो भन्दा पनि ठुलै छ ब्याग चाहिँ। अरू बेला चाहिँ मेरो अलिक ठुल्ठुलो ब्यागहरू हुन्थ्यो नि त, अनि यो चाहिँ ठिक्कको भएको छ। अनि मैले चाहिँ यहाँ तल कति लाइनको हौ, यहाँ मुनि यो मुनिको भाग बनाउँदाखेरि चाहिँ जम्मा जम्मी 60 चेन तानेको थिएँ। 60 चेन तानेपछि चाहिँ माथि 60 चेन अनि 1 2 3 4 5 6, 6 लाइनको 60 चेन, 60 चेन लामो तानेपछि चाहिँ अनि त्यसको माथि चाहिँ अरू यहाँ चाहिँ यिनीहरू चाहिँ 6 लाइनको छ। अनि त्यहाँदेखि माथि चेन तानेकोहरू चाहिँ
जम्मा जम्मी यो एक राउन्ड सबै राउन्डभरि चाहिँ 132वटा चेन छ साथीहरू।
एउटामा डबल क्रोसेट अनि single crochet, double crochet, double crochet अनि एक चेनमा स्किप, अनि फेरि अर्कोमा डबल क्रोसेट फेरि स्किप गर्दै गर्दै गरेको छु मैले चाहिँ।
अनि यो स्किप गरेको चेन पनि काउन्ट गर्ने हो भने चाहिँ जम्मा जम्मी 132वटा छ यो वरिपरिमा। अनि यो मात्रै काउन्ट गर्ने हो भने चाहिँ 66वटा चेन छ।
ए, यहाँ माथि चाहिँ कतिवटा भने 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18, 18वटा छ यो डबल क्रोसेटहरू 18वटा छ भने सिङ्गल क्रोसेट चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19, 19 भनौँ न यहाँ माथि टपकोसँग होइन, नत्र भने यहाँकोसम्म मात्रै गऱ्यो भने 18 18 18 जम्मा जम्मी 36वटा लाइन, 36वटा चाहिँ राउन्ड हामीले बुनेपछि चाहिँ यतिको लामो बनाउन सकिन्छ। अनि त्यसपछि यहाँ माथि चाहिँ मैले यहाँनिर 4 लाइन चाहिँ सिङ्गल क्रोसेट गरेँ। यहाँ माथि बिचमा चाहिँ 4 लाइन सिङ्गल क्रोसेट गरिसकेपछि यहाँ डोरी बनाउनुको लागि फेरि यहाँनिर जम्मा जम्मी 95वटा चेन, डोरीमा चाहिँ 95वटा चेन छ। अनि 95वटा चेन तानेर अनि जम्मा जम्मी यो डोरीमा चाहिँ चार लाइन बनाएको छु मैले। चार लाइन बनाएर चाहिँ डोरी बनाएको छु। अनि यसरी चाहिँ मैले कम्प्लिट गरिसकेँ। अन्त अब यहाँनिर भित्री कभर गरेर बोक्दा पनि हुन्छ। अनि यहाँनिर तपाईँहरूलाई चेन लाउनु मन लाग्छ भने चेन लाएर बनाउँदा पनि भयो, नत्र बटम राख्दा पनि भयो। म चाहिँ अहिले चाहिँ अब यत्तिकै एकछिन बोक्दै गर्ने, मलाई चाहिँ अब अहिले त्यति साह्रो लगाइहाल्नु चाहिँ मन लागेको छैन। अब यत्तिकै मन परिन्जेल बोक्ने, अनि मलाई कम्फर्ट भएन भने चाहिँ म लाउँछु भित्र, नत्र भने यत्तिकै बोक्ने। यो मलाई एकछिन यत्तिकै बोक्नको लागि ट्राईको लागि बनाएको। अनि मैले चाहिँ डबल धागो गरेको भएर एकदमै दह्रो छ क्या, देख्न सक्नुहुन्छ। ए त्यति धेरै तन्किँदैन पनि रहेछ, डबल धागोको हो नि त। अनि ए यस्तो देखियो साथीहरू, म चाहिँ डेली यसो बोकेर हिँड्नुको लागि एकदमै सजिलो लाग्यो यो चाहिँ। अनि मैले एउटा बुक पनि लगाएको छु अनि एउटा छाता पनि लगाएको छु यहाँनिर, देख्न सक्नुहुन्छ। बुक भन्दा नि मेरो डायरी निकै हेभी छ। अनि यो छाता मलाई चाहिँ डेली बोक्नको लागि अलिकति सजिलो सानो ब्याग, छाता। अनि अब अरू डकुमेन्टहरू लाएर हिँड्नु पनि मिल्छ। म तपाईँहरूलाई अर्को बुक पनि लाएर देखाउँछु ल। यो भित्री कभर चाहिँ तपाईँहरूलाई लाउनु मन लाग्छ भने लाउने हो, नत्र नलाउँदा पनि हुन्छ, यत्तिकै बोक्दा नि हुन्छ। दह्रो छ भने त किन लाउने र, त्यो भित्री लायो भने चाहिँ अझै दह्रो हुन्छ, अझै अलिकति हेभी भारीहरू बोक्नको लागि एकदम सजिलो हुन्छ भनेर चाहिँ लाउने हो क्या भित्र। लाउँछु म।
म चाहिँ होमवर्क लेख्दैछु। म पनि लेखिन्छु।
मैले चाहिँ यहाँनिर अर्को डबल अझै दुईवटा किताब पनि थप गरेको छु। अनि सजिलो हुने रहेछ यत्तिको बोकेर हिँड्नु, अलिकति हेभी बोक्दा पनि हुने रहेछ साथीहरू।
यो त निस्केको निस्केको। त यो के धागो त निस्केको निस्केको रहेछ।
यस्तो हुन्छ। यहाँनिर चाहिँ भित्र अब हामीले यहाँनिर भित्री कपडाहरू लाएर यहाँतिर पनि कपडाहरूले सिल गऱ्यो भने चाहिँ अझै धेरै दह्रो हुन्छ, सजिलो हुन्छ।
नानी त।
भोलिदेखि यसरी बोकेर जानु पऱ्यो। अब अहिले नै मैले यहाँ बटमहरू लगाइहालेको छुइनँ, अब मलाई जरुरत लाग्यो भने चाहिँ लाउँछु, नत्र लाउँदिनँ। अब फेरि अर्कै पनि बनाएर बोक्न सक्छु नि त साथीहरू। मलाई चाहिँ यो रातो चाहिँ खासै मन परेको थिएन, तर मसँग धागो थियो नि त यही रातो, त्यो धागो भएको भएर चाहिँ बनाउँ न त भन्ने भएर ट्राईको लागि बनाएँ यस्तो खाले। म चाहिँ डेली चाहिँ यो एउटा डायरी र छाता मात्रै बोक्छु, अनि त्यही भएर चाहिँ ठुलो ब्याग किन बोक्ने भनेर चाहिँ सानो टक्कको बुनेको। कस्तो लाग्यो तपाईँहरूलाई भन्नु होला ल साथीहरू। मैले चाहिँ तपाईँहरूलाई मेरो यो ब्यागको चाहिँ के के मैले तपाईँहरूलाई थोरै थोरै डिटेल्समा भनेको छु के कसरी हो भनेर। अनि मैले चाहिँ त्यसको ट्युटोरियल भिडियो नै चाहिँ बनाइनँ। अनि अब तपाईँहरूलाई बनाउन आउँछ भने त त्यो यो त नर्मल खालकै हो, तर आउँदैन भने चाहिँ अलिअलि सिक्नुभएको छ भने चाहिँ मैले हल्का हल्का भनिदिएको छु कसरी कति चेन के कतिको लामो कतिको चेनहरू तानेर बनाएको छु कस्तो तरिकाले भनेर चाहिँ मैले तपाईँलाई भनेँ साथीहरू। अनि अब चाहिँ म मेरो भिडियोलाई चाहिँ म यहीँनिर अन्त्य गर्न चाहन्छु साथीहरू। मेरो भिडियो यस्तो यस्तो भयो। मैले चाहिँ अलिक खासै भिडियोहरू बनाउन पनि पाएको छुइनँ साथीहरू, कतै केही जाने मौका पनि मिल्दैन कि नभएको के भएर। अनि मेरो भिडियो चाहिँ अब म यहीँनिर एन्ड गर्न चाहन्छु साथीहरू। यति दिनसम्म हेरेर साथ दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु नभुलिदिनु होला, अनि एउटा कमेन्ट अनि लाइक पनि गरिदिनु होला साथीहरू भन्दै फेरि अर्को नयाँ भिडियोमा भेट्नेछौँ। त्यति दिनसम्मको लागि बाई बाई साथीहरू।